पहिले प्रथम त म पनि के भन्न चाहन्छु भने यो हिमालय व्हाइट हाउस कलेज ल कलेजले चाहिँ मलाई आज इन्भाइट गर्नुभयो, यो निम्तो गर्नुभयो बोल्नलाई। मेरो रुचि चाहिँ एकताका म त्यो गर्थेँ, रुचि चाहिँ के भने वास्तवमा यी अरूहरूसँग भेटेर उ गर्नुभन्दा वास्तवमा विद्यार्थीहरूसँगै भेट्न चाहिँ मलाई इन्ट्रेस्ट पनि छ क्या, चाहना। त्यसैले उहाँ सरले पहिले पनि भन्नुभएको रहेछ, त्यो बेला समय दिन सकिनँ, अनि अहिले मैले भन्ने बित्तिकै हुन्छ मिलाउनुहोस् म आउँछु भन्ने, किनभने हाम्रा अनुभवहरू, हामीले गरेका कामहरूको अनुभवहरू तपाईँहरूलाई सेयर गर्यो भने त्यो तपाईँहरूलाई लाभ हुने, फाइदा हुने हुन्छ, अरूलाई भनेर त के हुनेवाला छैन। त्यसैले सबभन्दा राम्रो कुरा त्यही हो। अब जीवन के हो भन्ने कुराको सुरुवात गर्दै म के भन्न चाहन्छु भने मलाई अनुभव छ, सानोमा जब म बालक कालमा थिएँ त्यतिखेर घरमा चाहिँ मैले केही फट्याङ गरेँ भने पुलिस आयो भनेपछि म पुर्र कुदेर गएर खाटमुनि लुकेको हुन्थेँ। पुलिस त्यो आओस् कि नआओस् मलाई कन्ट्रोल गर्ने, यानि कि मैले घरमा अलिकति त्यहाँ केही फट्याङ गरेँ भने त्यो चाहिँ मलाई कन्ट्रोल गर्ने, त्यो पुलिस आयो भनेपछि सिद्धिन्थ्यो क्या, त्यस्तो थियो। अनि अब त्यसरी हुँदै गइयो। अब परिवार चाहिँ अलिकति, हाम्रो परिवार चाहिँ अलिकति छोरीहरूलाई पढाउनु पर्छ भन्ने खालकै परिवार पऱ्यो, पढायो। तर छोरीहरूलाई पढाउनु पर्छ भनेर 5जना छोरी हामीहरू त्यो बेलामा त सन्तानले डाँडा काँडा ढाकोस् भन्थे, 5जना छोरी 2जना छोरा। अनि सबैले त गरेनन्, पढेनन्। अब मैले चाहिँ अब पढ्छु पढ्छु भने पढ्दै गएँ, पढ्दै पढ्दै गएपछि ल पढेँ। मलाई परिवारले डाक्टर बनाउन खोजेको थियो, मेरो म्याथ राम्रो थिएन, अनि म यता कानुनतिर, अब डाक्टर नभएपछि वकिल भन्नेतिर आएँ। अनि मेरा अरू बहिनीहरूले खास त्यस्तो गरेनन्, कसैले चाहिँ सोसल वर्कमा राम्रै गरे र खास गरेनन् भन्नाले घर त यति उत्तम गरे नि उनीहरूले घरभित्र कि त्यो एउटा नमुना नै, ती छोराछोरीहरू त पढेर कहाँ पुगे कहाँ पुगे, त्यो चाहिँ गरे क्या उनीहरूले, आफूले नगरे पनि कम कम पढे पनि सानैमा उनीहरूको बिहा भए पनि त्यो चाहिँ त्यो क्षमता चाहिँ रहेछ उनीहरूले। परिवार बिग्रेको घरलाई पनि त्यो साँचोमा ढाले जस्तो गरेर सबै छोराछोरीहरूलाई बनाए पढाए, त्यो यो खुबी चाहिँ रहेछ, पारिवारिक चाहिँ राम्रो बन्यो। अब यता मैले नपढेपछि वकालत सुरु गरेँ। वकालत सुरु गरेको चाहिँ मैले 2035 सालको चैत्र महिनादेखि सुरु गरेको हो। त्यो पहिलो बहस त्यही महिना चैत्र महिनाभित्रमा मैले गरेको छु। अनि पहिलो बहस गर्दाखेरि जम्मै हात खुट्टा कामेर लगलगी न्यायाधीशले बोले सोद्धाखेरि त ती बेहोस होला जस्तो भइहाल्यो है। अनि फेरि हाम्रो कानुनमा अलिकति अङ्ग्रेजीको बढी मिसिएको हुन्छ र त्यो नेपालीमा प्रस्ट्याउन नसकेर हैरान हैरान हुने त्यो त सधैँ थियो। अहिले तपाईँहरूको जस्तो एउटा प्र्याक्टिकल एजुकेसन हाम्रो त होइन। मैले ल पढेको त मैले अघि उहाँ सरलाई पनि भने, तिवारीजीलाई पनि भन्दै आइरहेको थिएँ, मैले त कसरी पढेको भने मुट कोर्ट एटेन्ड गरेर, त्यो पनि पुरै एटेन्ड पनि गरिनँ। अनि त्यसपछि गएर कानुनका किताबहरू सङ्कलन गरेर पढियो। तर जुन युनिभर्सिटीमा म अर्को ठाउँमा पढ्दै थिएँ त्यो सिद्धिने सिद्धिने बेलामा चाहिँ त्यो मुट कोर्ट यता गरेँ र त्यो कलेजमा चाहिँ मैले चाहिँ गएर त्यसै पनि बसेर त्यहाँ चाहिँ डे टु डे क्लासहरू पढेँ। इभिडेन्स लहरू, क्रिमिनल लहरू मेरो विषय थियो, त्यो सबै विषयहरू चाहिँ मैले त्यहाँ गएँ। अनि त्यहाँ एलएलएम गर्ने रिसर्चका स्टुडेन्टहरूसँग बसेर लाइब्रेरीमा बसेर पढेर त्यसो गरेर चाहिँ ल मैले पास गरेको, नेपालमा आएर इक्जाम दिएर पास गरेको, प्राइभेटबाट पास गरेको। त्यसपछि ऊ लियो, के अरे लाइसेन्स लियो। लाइसेन्स लिइसकेपछि अनि त्यहाँबाट वकालत चाहिँ मैले सुरु गरेको। वकालतको वातावरण चाहिँ मेरो परिवारभित्र थियो, किनभने मेरो ठुलोबुवादेखि लिएर मेरा दाजुभाइहरू सबै वकालतको क्षेत्रमा या प्रहरीमा थिए। त्यो भएको हुनाले मलाई सजिलो भयो वकालत गर्नलाई। अनि मैले धरानमा बसेर अञ्चल अदालत थियो त्यहाँ, अनि त्यहाँबाट वकालतहरू सुरु गरेँ। अनि गर्दै गर्दै गएँ। अनि एउटा मेरो के चाहिँ मेरो भनाइ छ भनेदेखि मान्छेले म त्यत्रो एकदम ब्रेनी इन्टेलिजेन्ट मान्छे होइन, म मध्यम स्तरको मान्छे, म टपर पनि होइन। मेरो एउटा भाइ थियो, ऊ चाहिँ उसलाई सुन्ने बित्तिकै आउँथ्यो, हामीलाई त्यसरी आउँदैन थियो, ऊ एकदमै टप हुन्थ्यो, म चाहिँ टपर स्टुडेन्ट होइन। म हद्द भए 7 8 यस्तै, कहिलेकाहीँ चाहिँ 3मा पनि आउँथेँ म, त्यो थर्डमा पनि आउँथेँ, त्यसरी पढेको। तर के छ भने एउटा हिन्दीमा भनेको छ लगे रहो मुन्ना भाइ भन्ने एउटा छ नि, त्यो एउटा अनि कछुवाको स्टाइल खरायो चाहिँ लिँदा अरे कछुवाले जित्यो, त्यही हो। एउटै लागेको लागे लागेको लागे। त्यसमा चाहिँ तपाईँलाई 30 इयर्समा एकचोटि त्यो भित्रमा, त्योभन्दा पहिले भारत घुमेको थिएँ मैले। त्यसपछि त्यो बिचमा चाहिँ एकचोटि मलाई लाग्छ सन् 2002मा म अमेरिका इङ्ल्यान्डहरू घुमेर आएँ। त्यसपछि गएको रेकर्ड छैन, देशैभित्र पनि घुमेको छैन। जहाँ जहाँ वकालत गर्न जानु पर्थ्यो त्यही त्यही ठाउँ घुमेको। त्यसरी गरेको गरे भइसकेपछि मेरो पहिचान चाहिँ भएपछि अब तिमी नआई हुँदैन सुप्रिम कोर्टमा भनेर मलाई ल्याए। अनि ल सुप्रिम कोर्टमा आएपछि त यहाँ त काम गर्नुपर्ने हो भनेर काम गरेँ। अब काम गर्दा जस पनि पाइयो, अब जस पनि पाइयो, यो देश यस्तै हो मुलुक, यसलाई अन्यथा भन्न हुँदैन। यहाँका नेतृत्व वर्गमा बस्नेका दिमाग छोटो छ, काम गर्ने मान्छेलाई प्रोत्साहन छैन, काम नगर्ने मान्छेलाई लिएर यिनीहरू देश चलाउने कुरा गर्छन्। अनि त्यही भयो। यति नै होला सर, अब यति नै छोट्याउँ, यही हो मेरो अनुभव। अब तपाईँहरूलाई के लाग्छ पछिबाट चाहिँ तपाईँहरूलाई जे जे जानकारी लिनु छ मबाट जानेसम्म, म आफूलाई त्यत्रो घोर विद्वान चाहिँ भन्दिनँ, बरु मलाई थाहा छ हाम्रो अवस्थाभन्दा तपाईँहरूको अहिले दुनियाँ कहाँ छ कहाँ छ, अहिलेको दुनियाँ र हाम्रो दुनियाँको बारेमा त धेरै फरक छ। मैले पढ्दाखेरि, मैले वकालत सुरु गर्दाखेरि बाँसको कलमले मेरो ठुलो बुवाले लेख्दै हुनुहुन्थ्यो है, मसिन चोपी चोपी हामीले पनि लेखेको बाँसको कलमले त्यो बेला थियो। अब अहिले त तपाईँहरूलाई कहाँ छ कहाँ छ होइन, कहाँबाट कहाँ पुगिसक्यो। त्यसैले ल धन्यवाद छ।